सङ्घीय निजामती सेवामा आइटी पढेका जनशक्तिहरूका लागि विशेष अवसर सिर्जना भएको छ। अब आउन लागेको सङ्घीय निजामती सेवा ऐनमा सूचना प्रविधि तथा आइटीलाई छुट्टै सेवाका रूपमा व्यवस्था गर्ने गरी कानुन बन्ने भएपछि आईटी इन्जिनियर तथा आईटी जनशक्तिहरूका लागि विशेष अवसर आउने भएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले नयाँ बन्न लागेको कानुनमा सूचना प्रविधि सेवा छुट्टै सेवा रहने गरी निर्णय गरेको छ। समितिले निर्णय गरेपछि प्रतिनिधि सभाले पनि त्यसलाई पारित गर्ने सामान्य अभ्यास रहेकाले अब यो विषय कानुनमा समेटिने देखिएको छ। अब आइटी क्षेत्रका जनशक्तिलाई कसरी अवसर आउँछ त भन्ने विषयमा चर्चा गरौँ। हालको निजामती सेवामा परराष्ट्र, प्रशासन, लेखा लगायत 10वटा सेवा छन्। अब 11वटा सेवा हुने भयो। आइटीको सेवा नै छुट्टै हुने भएपछि जागिरको अवसर कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब त्यो सेवामा कति दरबन्दी रहन्छन् भन्ने कुराले निर्धारण गर्दछ। यो कुरा सरकारले दरबन्दी निश्चित गरेपछि मात्रै थाहा हुन्छ। अहिले के कति दरबन्दी हुने भन्ने कुरा निश्चित गरिएको छैन। यसका लागि ओएनएम सर्वे अर्थात् अफिस तथा व्यवस्थापन सर्वेक्षण गरेर दरबन्दी निश्चित गर्न सकिन्छ। सरकारले त्यो काम गर्न बाँकी रहेको छ। हिजोआज जुनसुकै सरकारी कार्यालयमा पनि कम्प्युटर बनाउन जान्ने तथा कम्प्युटर प्रोग्रामहरू मर्मत गर्न जान्ने जनशक्ति आवश्यक हुने भएकाले आइटी सेवाका धेरै कर्मचारी चाहिने देखिएको छ। यसै कारण आइटीलाई सरकारी सेवामा छुट्टै सेवाका रूपमा ल्याइएको हो। त्यसैले नेपालमा अब आइटी क्षेत्रका जनशक्तिको माग बढ्ने निश्चित देखिएको छ। आइटी सेवामा प्रवेश गरिसकेका कर्मचारीहरूको अन्य सेवामा सरुवा हुँदैन। सरुवा हुँदा आइटी सेवाको कर्मचारीको दरबन्दी भएका कार्यालयमा मात्रै उनीहरूको सरुवा हुन्छ। उनीहरूको बढुवा हुँदा पनि आइटी सेवाकै कर्मचारीहरूबीच मात्रै प्रतिस्पर्धा हुन्छ। अन्य सेवाका कर्मचारीहरू बढुवाका लागि उम्मेद्वार बन्न पाउँदैनन् आइटी सेवामा। हिजोआज विश्वव्यापी रूपमा आइटी क्षेत्रका जनशक्तिको माग बढिरहेका बेला नेपालको सरकारी सेवामै विशेष अवसर सिर्जना हुनुले आइटी इन्जिनियर तथा सब इन्जिनियरहरूको भविष्य अझ राम्रो हुने देखिएको छ। हवस् त अहिलेलाई मेरो यो भिडियो यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।